नमस्कार, म परिण पोखरेल तपाईहरुलाई स्वागत गर्न चाहन्छु नलेज फर सक्सेस युट्युब च्यानलमा। आज तपाईहरुलाई म स्प्रेड भनेको के हो, कस्ट फर फाइनेन्सिङ भनेको के हो, मार्जिन पर्चेस भनेको के हो, लङ पर्चेस भनेको के हो अनि सर्ट सेल भनेको के हो, यसको बारेमा बताउन गइरहेको छु। सुरुमा सुरु गर्न चाहन्छु स्प्रेड भनेको के हो। Interest income minus interest expenses गरेपछि चाहिँ स्प्रेड आउँछ। इन्ट्रेस्ट इन्कम चाहिँ इन्ट्रेस्ट एक्सपेन्सेस भन्दा बढी छ भने त्यसलाई स्प्रेड भनिन्छ। इन्ट्रेस्ट इन्कम भन्नाले हामीले चाहिँ अरूलाई लोन दिएछौँ भने, हामी अर्थात् ब्याङ्कले चाहिँ अरूलाई लोन दिँदाखेरि त्यसबाट प्राप्त गरेको इन्कम चाहिँ बढी छ भने त्यसलाई चाहिँ स्प्रेड भनिन्छ। इन्ट्रेस्ट एक्सपेन्सेस भन्नाले चाहिँ हामीले डिपोजिटमा दिएको ब्याजलाई चाहिँ इन्ट्रेस्ट एक्सपेन्सेस भनिन्छ। यदि इन्ट्रेस्ट एक्सपेन्सेस चाहिँ इन्ट्रेस्ट इन्कमभन्दा बढी छ भने त्यसलाई चाहिँ कस्ट फर फाइनेन्सिङ भनिन्छ। इन्ट्रेस्ट एक्सपेन्सेस चाहिँ बढी भयो भने चाहिँ, इन्कमभन्दा एक्सपेन्सेस बढी भयो भने त्यसलाई चाहिँ कस्ट फर फाइनेन्सिङ भनिन्छ। अब सुरु गर्न चाहन्छु लङ पर्चेस भनेको के हो त। यदि तपाईहरुले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्नुहोस्। भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोस्, कस्तो खालको भिडियो चाहिन्छ त्यो पनि कमेन्ट गर्नुहोस्। लङ पर्चेसलाई चाहिँ लङ पोजिसन पनि भनिन्छ। भविष्यमा मूल्य वृद्धि होला भन्ने आशले वर्तमानमा सेयर खरिद गरिन्छ भने त्यसलाई चाहिँ लङ पोजिसन अर्थात् लङ पर्चेस भनिन्छ। सेयर मात्र होइन, अन्य चिजहरू पनि, प्रतिभूतिहरूलाई चाहिँ भन्न खोजिएको विशेष गरी। अहिले वर्तमानमा चाहिँ 500 मूल्य छ, भविष्यमा चाहिँ यसको मूल्य बढ्छ भन्ने आशले चाहिँ वर्तमानमा खरिद गरिन्छ भने त्यसलाई चाहिँ लङ पर्चेस भनिन्छ। 500 को सेयर 550 होला भन्ने आशले खरिद गरिन्छ भने त्यसलाई लङ पर्चेस भनिन्छ। अब चाहिँ सर्ट पर्चेस भनेको के हो, अर्थात् सर्ट सेल भनेको के हो, सर्ट पोजिसन भनेको के हो, त्यसको बारेमा व्याख्या गर्न चाहन्छु। सर्ट सेल भन्नाले भविष्य मूल्य घट्ने आशले आफूसँग नभएका प्रतिभूति तुरुन्त बिक्री गर्ने कार्यलाई सर्ट सेल भनिन्छ। आफूसँग नभएका प्रतिभूति भन्नाले ब्रोकरबाट चाहिँ सापट्टि लिएर बिक्री गर्नुलाई चाहिँ सर्ट सेल भनिन्छ। मानौ अहिले चाहिँ मूल्य चाहिँ 500 छ, भविष्यमा चाहिँ घटेर यसको चाहिँ 400 हुन्छ भन्ने हामीलाई लागेको छ भने 500मा तुरुन्त बिक्री गरेर भविष्यमा 400मा चाहिँ खरिद गरेर फेरि ब्रोकरलाई रिटर्न गर्ने उद्देश्यले चाहिँ यो सर्ट सेल गरिन्छ। चाहिँ यसमा चाहिँ सर्ट सेल गर्दाखेरि चाहिँ शर्तहरू हुन्छन्, भविष्यमा रिटर्न गर्ने शर्तहरू अनि त्यसपछि त्यसमा पाइने डिभिडेन्डका कुराहरू शर्त हुन्छ। अब चाहिँ तपाईहरुलाई मार्जिन पर्चेस भनेको के हो यसको बारेमा बताउन चाहन्छु। मार्जिन पर्चेस भन्नाले सेयर अथवा कुनै पनि प्रतिभूतिको कुल मूल्यको केही रकम चाहिँ नगदमा, केही रकम उधारोमा खरिद गर्नुलाई मार्जिन पर्चेस भनिन्छ। सबै रकम चाहिँ नगदै तिर्नुपर्छ भन्ने हुँदैन। यदि तपाईहरुले ब्रोकरकोमा चाहिँ एकाउन्ट बनाउनु भएको छ भने यो मार्जिन पर्चेस गर्न सक्नुहुन्छ, उधारोमा पनि खरिद गर्न सक्नुहुन्छ। हस् त तपाईहरुलाई भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट अनि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। म चाहिँ बिदा हुन चाहन्छु। हस् त नमस्कार।